पूर्व राजदूत केशवराज झाको हत्या भएको 4 दिन बित्यो, तर प्रहरी अनुसन्धान अपराधीसम्म पुग्नै सकेन। वर्षौं पुरानो हत्याकाण्डको रहस्य खोलेको प्रहरीका लागि राजदूत हत्याकाण्डको शैली र त्यसको कारण पत्ता लगाउन निकै चुनौतीपूर्ण देखिएको छ।
काठमाडौँको बबरमहल स्थित प्रसुति मार्गको घर नम्बर 37। घरको ढोका अगाडि केही पुरानो जस्तो देखिने कुर्सी सँगै रातो कार। चारैतिरबाट पर्खालले घेरिएको घरको मूल गेटमा बाहिरैबाट तालचा लागेको छ। त्यही तालचा लागेको गेटमा बिहिबारको पत्रिका पानीले भिजेर बसेको छ। पूर्व राजदूतको हत्याको रहस्य र त्यो भित्रको कारण यो घरको चौघेराबाट अझै बाहिर आउन सकेको छैन। तर उनले दैनिक रूपमा अध्ययन गर्ने र पढ्ने पत्रिका पनि उनको यो गेटमा झुन्डिराखेको छ। पूर्व राजदूत झाको हत्या भएको 3 दिन भयो। भुइँतल्लामा सुत्ने झाको छुरा प्रहार गरेर हत्या गरिएको खुलिसकेको छ। तर झालाई छुरा प्रहार गर्ने को थियो र किन हत्या गरियो भन्ने कुरा चाहिँ रहस्यको गर्भमै छ। अपराधी सुरुमा घर पछाडिको आँपको रुखबाट छतमा गएको, तर त्यहाँबाट सम्भव नभएपछि पछाडि अर्को झ्यालको जाली काटेर झाको कोठासम्म पुगेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। झाको घरमा श्रीमती र एक सहयोगी मात्रै थिए। सहयोगी र दुई माली प्रहरी नियन्त्रणमै छन्, तर उनीहरूबाट कुनै सुराग मिलेको छैन।
हाम्रो चाहिँ एक्सपर्टहरू गएर त्यहाँको फरेन्सिक डक्टरहरू समेत लिएर गएर त्यहाँको चाहिँ नि सानोभन्दा सानो चाहिँ सूचना सङ्कलन गरी त्यसलाई विश्लेषण गर्ने कार्य गरियो। त्यसलाई अझै चाहिँ थप विश्लेषण गर्ने कार्य जारी छ। प्रमाण जुटाएर लिङ्क इस्टाब्लिस गर्ने हामीले, त्यसले गर्दाखेरि चाहिँ विभिन्न पाटाहरू हामीले केलाउँदै जाँदाखेरि समय लाग्ने कारण त्यो हो। कहिलेकाहीँ अलिक छिटो क्लिक हुन्छ कुराहरू, कहिलेकाहीँ चाहिँ अलिक केही समय लाग्न सक्छ।
प्रहरीले पूर्व राजदूत हत्याकाण्डको शैलीलाई 12 वर्षपछि खुलेको रानीबारी हत्याकाण्ड पछिको रहस्यमय घटनाका रूपमा लिएको छ। अपराधीले छोडेको प्रमाण र मृतकको पृष्ठभूमिलाई आधार बनाएर दोषीसम्म पुग्न सक्ने प्रहरीको दाबी छ।
त्यहाँ भएका अपराधीले छोडेर गएका ट्रेसहरू र उहाँको पृष्ठभूमि विभिन्न कुराहरू, उहाँको स्ट्याटस लगायत विभिन्न उहाँको आर्थिक अवस्था विभिन्न कुराहरू हेर्छौँ। त्यसपछि बिस्तारै हामी चाहिँ हरेक पक्ष केलाउँदै केलाउँदै गएर हामी अपराधीसँग पुग्छौँ।
उपत्यकामै भएको पूर्व राजदूत हत्याकाण्डका आरोपीलाई कारबाहीको दायरामा ल्याउन र कारण खुलाउन कति समय लाग्ला सबैको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।